ल, अब हामी थोरै म एकदमै यो रिमाइन्ड मात्र गर्न खोजेको इन्टरभ्यू। ल, के देखिरहेछ अहिले? Come on, guys.
How to face an interview.
Huh? How to face an interview भनेको छ हो।
Yes, sir.
Some skills about to face an interview.
Hmm?
हो sir.
How to face an interview भन्ने छ है। अब यसमा चाहिँ अरू नयाँ कुरा म केही बोल्दैन, तपाईँहरूले देखेकै जानेकै कुराहरू छ। अब यो 2 हप्तामा तपाईँहरूको इन्टरभ्यू चाहिँ कोहीको सुरुको 14 गते, 14 गते टिओ परेपछि 15 र 16 गते, 15 गतेबाटै आइओ सुरु हुन्छ, इन्टरभ्यू सुरु हुन्छ। एउटा टोलीको होइन जिटिओ भइरहेको हुन्छ, अर्को टोलीको यता आइओ भइरहेको हुन्छ। अनि यसमा चाहिँ तपाईँहरूको अब हप्ता दिन बाँकी भयो भनौँ, हप्ता दिनमा के कसो गर्ने भन्ने कुराहरू सामान्य आइओमा कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरा। 225 मार्क्स भने it's a very huge marks होइन, ठुलो मार्क्स हो भोलि उसमा आउनलाई, ऱ्याङ्किङमा आउनलाई। तर तपाईँहरूले मिनिमम यसमा 90 मार्क्स चाहिँ पास हुनलाई ल्याउनुपर्छ, रिकमेन्ड हुनलाई होइन, 90 मार्क्स चाहिँ आउनुपर्छ। अब 90 होइन कि तपाईँहरूले 100 प्लस, 110 प्लस ल्याउने गरेर जानु पर्यो। अब त्यसमा विशेष गरी इन्टरभ्यूमा चाहिँ कहिले पनि यो चाहिँ इन्टरभ्युअरले तपाईँहरूलाई डोमिनेट गर्ने, तपाईँहरूलाई माइनसमा राख्ने भन्ने कुरो हुन्न। यो चाहिँ सबै it 100% depends on your hand है, तपाईँहरूको हातमा हुन्छ। इन्टरभ्युअरलाई कसरी इम्प्रेस पार्ने भन्ने यो सबै तपाईँहरूको कुरा हो। इन्टरभ्युअरलाई कता डोराएर लाने, आफूलाई कति मार्क्स चाहियो, त्यो सबै के हो तपाईँमा भर पर्छ। सो भाइ बहिनीहरूले राम्रोसँग यसमा यो गेम हो, अ काइन्ड अफ कन्फिडेन्सको गेम हो। यो गेम राम्रोसँग खेल्न जान्यो भनेदेखि आफ्नो पोल्टामा राम्रो मार्क्स ल्याएर आउन सक्छ। यसमा ठुलो कुरा गर्नु पर्दैन, सानो सानो कुरा अनि नेचुरल्ली होइन, बच्चाहरू हुन्छ नि किड्स बेबीहरू, सेम त्यस्तै किसिमको बन्नु पर्यो, त्यस्तै किसिमको एकदम निश्चलता, एकदमै प्योरिटी आउनु पर्यो। सानसानो कुराहरूलाई हामी केयर गर्नु पर्यो, जस्तै सामान्य होइन आफ्नो हेयर कट, आफ्नो टर्न आउटको, गेटअपको, ड्रेस अपको, अनि सिटिङ पोस्चरको, अनि त्यो इन्ट्रीदेखि होइन, ह्याप्पी इन्ट्रीदेखि एक्जिट, ह्याप्पी एक्जिट जसरी इन्ट्री भएको थियो जुन उसमा, त्यही मुडमा, त्यही कन्फिडेन्समा ह्याप्पी इन्ट्रीदेखि ह्याप्पी एक्जिटसम्मको ओभरअल कुराहरूमा, सानसानो कुराहरूमा ख्याल गर्नु पर्यो होइन। तपाईँहरूलाई टोपी लगाएर गएको हुन्छ, छोरो मान्छेहरूले टोपी निकाल भन्छ होइन, मास्क लगाएर गएको छ अहिले कोभिडको टाइममा मास्क न लगाएको छैन भने मास्क लगाऊ भन्छ, लगाएको छैन भने झिक भन्ला, चस्मा लगाएको छ भने एकचोटि झिक त चस्मा भन्ला। त्यहाँनिर सानो सानो चस्मा कसरी झिक्छ, कसरी लगाउँछ, टोपी कसरी लगाउँछ, कसरी झिक्छ, पानी खाँदाखेरि कसरी खान्छ, भित्र आउँदाखेरि कसरी आउँछ, बाहिर जाँदाखेरि कसरी निस्किन्छ, बोल्दाखेरि कुन उसमा, यी सानसाना कुराहरूले म्याटर गर्छ होइन। जुत्ता कस्तो लगाएको छ, कपडाहरू कसरी लगाएको छ, कस्तो छ भन्ने कुराहरूले म्याटर गर्छ। अरू त अब बोल्ने कुराहरू होइन कन्टेन्टमा त अब त्यसमा गर्नै पर्यो। अब अहिले हामी 3 मन्थलाई छोडिदिउँ, 7 डेजबाट जाउँ है। सबै मानिसहरू हामी युनिक छौँ होइन। हामी भोलि एपिएफमै सेलेक्ट भएनौँ भने पनि हाम्रो लागि स्पेसल अरू छँदैछ। हामी जन्मिया छौँ कुनै न कुनै पर्पोजको लागि, स्पेसल पर्पोजको लागि जन्मिया छौँ र हामीसँग सबैसँग एकदमै इनर्जी सबैसँग राम्रो छ। कसले कसरी ब्यालेन्स गरेछ, कसरी एक्सपोजर पाएको छ, कस्तो स्कुलिङ छ भन्ने मात्रै हो। र उसले चाहिँ भविष्यमा अहिले पास्टलाई हेरेर, अहिले प्रेजेन्ट हेरेर अनि तपाईँहरूको फ्युचर कस्तो हुन्छ, यो फ्युचरमा कस्तो खालको मान्छे हो, यसको पास्ट कस्तो थियो भनेर यस्तै विभिन्न कुराले तपाईँहरूको स्कुल सम्बन्धी, तपाईँहरूको college, school life, college life, तपाईँहरूको फ्यामिली लाइफ, फ्यामिली ब्याकग्राउन्ड, अनि तपाईँहरूको साथीभाइ सर्कलहरू, तपाईँहरूको होइन यी यस्तै रहन सहन, उठबस, सामान्य कुराहरू के कस्ता छन्, दिनचर्या कस्तो छ, यस्तै सामान्य कुराबाट डिकोड गरेर तपाईँहरूको भविष्य कस्तो, भविष्यमा कस्तो खालको मान्छे हो यो, अथवा यसले कस्तो खालको इन्टिग्रिटी भएको मान्छे हो, भोलि गएर उसको अरू थुप्रो पक्षहरू हेरेर यो मान्छे के कस्तो गर्न सक्ने मान्छे हो, कति खोबिलिटी भएको मान्छे हो, कस्तो बुद्धि भएको मान्छे हो, यसले स्ट्रेस कसरी ह्यान्डल गर्न सक्छ, प्रेसर कसरी थेग्न सक्छ, यसले भोलि भोलिपरि आउँदाखेरि होइन लडाइँबाट भाग्ने पो हो कि, यस्तै सामान्य सामान्य कुराहरू हेर्ने हो। त्यो चाहिँ तपाईँहरूको पास्टको कुरा गरेर, तपाईँहरूको स्कुल लाइफको कुरा गरेर, तपाईँको फ्यामिलीमा दाजुभाइ दिदीबहिनीको बारेमा कुरा गरेर, तपाईँको अरू थुप्रो कुराहरू हेरेर यसले चाहिँ विशेष गरेर कुराहरू गर्छ है। भाइ म क्लासमा छु अहिले, पछि कल गर है। अनि सानसानो कुरालाई राम्रोसँग सुधार्यो, त्यसलाई अलिकति ट्याक्टफुल्ली तपाईँहरूले ब्युटिफाई गरेर राम्रोसँग वेल एरेन्ज गरेर ब्यालेन्सबाट बोल्यो भनेदेखि सानसानो इम्प्रेसनहरू छाडेर राम्रो गर्न सकिन्छ। सो इन्टरभ्युअरहरूले भोलि तपाईँहरू त्यो ठाउँमा बसेपछि फिल गर्छ, कहिले पनि कसैले पनि तपाईँहरूको क्वेसन बनाउने मान्छेले यसलाई फेल गरौँ भन्ने हिसाबले क्वेसन बनाउन्न। यसले राम्रो गर्दै हुन्थ्यो, यो मान्छेको राम्रो फिल्म हेर्न चाहन्छ, राम्रो कुराहरू देख्न चाहन्छ। तपाईँहरूले त्यो इन्टरभ्युअरलाई चाहिँ तपाईँको बारेमा एउटा डकुमेन्ट्री देखाउने हो, फिल्म देखाएर कन्भिन्स गर्ने हो, वाह क्या बात, कस्तो राम्रो रहेछ यो मान्छेको होइन चाइल्डहुड लाइफ, कस्ता राम्रा साथी सङ्गीहरूका रहेछन्, कस्तो राम्रो घर परिवारमा जन्मिएको रहेछ, कस्तो राम्रो स्कुलिङ गरेर आएको रहेछ, कति राम्रो गर्न खोज्दो रहेछ, यसले भोलि अवसर पायो भने त यसले त होइन संसार हाँक्छ भन्ने त्यो किसिमको ऊ चाहिँ त्यहाँनिर दिनु पर्यो। यहाँनिर यो भयो, भिडियो अन गर टोलीहरू। ओके, देख्छ है तपाईँहरू सबै कुराहरू गर्दै आइरहेछ। टु वे कम्युनिकेसन भनेकै इन्टरभ्यू हो। बुवा आमासँग, साथीभाइसँग, गुरु गुरुआमासँग यस्ता सयौँ हजारौँ इन्टरभ्यू हामीले फेस गरिसकेका छौँ। त्यही मध्येको एउटा जब इन्टरभ्यू हो यो। Are you getting me guys? सुनिरहेछ मलाई?
Yes, sir. Yes, sir.
So तपाईँहरूले सबैभन्दा ठुलो कुरो डर, जुन फोबिया छ, जुन फियर छ, त्यसलाई चाहिँ हटाउनु पर्यो।
Yes, sir.
म चाहिँ के न ओहो भनेर जानु भएन, यो इन्टरभ्यूलाई ठुलो हाउगुजी बनाउनु भएन। It's a common one, I होइन गिभ my best. म चाहिँ राम्रो कथा सुनाएर राम्रो पिक्चर देखाएर आउँछु इन्टरभ्युअरलाई होइन, आफ्नो पोल्टोमा हालेर भन्ने हिसाबले म जे छु त्यही किसिमले मेरो आफ्नो देखाइदिन्छु, जे छ त्यही बोलिदिन्छु भन्ने हिसाबले जानु पर्यो। एकदम पोजिटिभ माइन्डसेटले, या बनावटी लुकाएर होइन, झुट बोलेर एउटा झुटले अरू अरू तानेर होइन, अनि त्यस्तो गर्छु, उसलाई यहाँनिर झुक्काउँछु, this and that भनेर नजाने होइन। त्यसको लागि चाहिँ एकदमै स्मार्ट चाहिन्छ झुक्काउनलाई चाहिँ, एकदमै हुन्छ नि चोर बढी बाठो हुनुपर्छ भने जस्तै गरेर धेरै जुक्ति लाउनुपर्छ। हामी जस्तो सोझो मान्छे यति थोरै क्लास लिएर त्यो इन्टरभ्यूहरूलाई झुक्काउन सकौँला भन्ने छैन। त्यो भएर आफू जे हो त्यो चाहिँ देखाइदिनु पर्यो। सानसानो कुराहरू छ त्यसलाई चाहिँ अलिकति स्मार्ट तरिकाले भनिदिनु पर्यो, सो गरिदिनु पर्यो। अनि सानसानो कुराहरू छ त्यसलाई कुनै कुनै कुरालाई काटछाँट गर्नुपर्ने छ, त्यो काटछाँट गरेर गरिदिनु पर्यो। त्यो हामीले ट्याक्टिक्सहरू टेक्निकहरू भनिदिइहाल्छ है। अहिलेलाई चाहिँ आजैको दिनदेखि मैले जुन भनेको छु cut your hair and shave the same day होइन, तपाईँहरू एकदम टिपटप भएर यसले चाहिँ सबकन्सियसली तपाईँलाई मोटिभेट गरेर लिङ्किङ गराइरहन्छ, तान्छ। सो यो कुरा चाहिँ तपाईँले विशेष ख्याल गर्नु पर्यो। अनि अलि हेर्दाखेरि आफू दङ्ग पर्ने खालको चट्ट परेको ड्रेस होइन, बाटामा हिँड्दाखेरि पनि केटाकेटी हिँड्दाखेरि कस्तो राम्रो केटी रहेछ, कस्तो राम्रो केटा रहेछ भनेर फर्की फर्की हेर्ने खालको चटिक्क परेको मिलेको ड्रेस होइन, सफा ड्रेस लाउनु पर्यो। अनि तपाईँहरूले अहिलेदेखि नै टर्न आउट गेटअपमा अलिकति विशेष ध्यान दिनु पर्यो। अनि नङहरू काट्नुहोस् होइन, अलिकति पोजिटिभ माइन्डसेट बनाउनुहोस् होइन, आफ्नो लाइफ स्टाइल राम्रो बनाउनुहोस्, early to bed early to rise गर्नुहोस्, बिहान अलि छिटो उठ्नुहोस् होइन, सकिन्छ भने 2 मिनट 5 मिनट ध्यान गर्नुहोस्, अनि लाइफ स्टाइललाई अलिकति भए पनि ट्र्याकमा लिनुहोस् है। अनि अब अलि खानपानमा पनि ध्यान दिनुहोस् होइन, बाहिर मोटर बाइकहरू यस्तो धेरै नचढ्नुहोस्, चल्दाखेरि पनि एकदम सेफ भएर चल्नुहोस् होइन। त्यो सोसियल मिडियामा जे पाए त्यो पोस्ट नगर्नुहोस्, भोलि भेटिङ टेस्टमा पक्ड्न सक्छ। त्यसै गरी धेरै साथीभाइ अरू बाहिर टाइम नदिनुहोस्। अनि यी सामान्य कुराहरू हुन्, त्यो सबै तपाईँहरूलाई थाहा छ। त्यो भएर अहिलेदेखि यो हप्ता भनेको विशेष हप्ता हो तपाईँहरूको है। खानपानमा राम्रोसँग ध्यान दिने, लाइफस्टाइल राम्रो बनाउने होइन, राम्रोसँग सुत्ने अनि राम्रो चिन्तन मनन गर्ने, गुरुहरूको, बुवा आमाको, भगवान् होइन, आफूले मान्दै आएका देवी देवताको आशीर्वाद लिने अनि एकदम खुसी हुन कोसिस गर्ने। सकिन्छ भने चिसो पानीले बिहान नुहाएर होइन एकदमै रिफ्रेस हुने है, अनि भित्रैदेखि गदगद हुने, म चाहिँ एपिएफको रिटर्न पास गरेर म यस्तो राम्रो होइन इक्जाम दिन गइरहेको छु भनेर। अब भोलि इक्जाम हो, त्योभन्दा अघिल्लो दिन के गर्ने भनेदेखि अब सबै फेरि रिफ्रेस गरेर आफ्नो गेटअप टर्नआउटको लागि सबै कुराहरू मिलाउने, ड्रेसहरू मिलाएर राख्ने होइन, डकुमेन्टहरू सबै मिलाएर राख्ने। अनि अब खानपानको हिसाबले धेरै चिल्लो, धेरै पिरो, मसलेदार होइन, माछा मासु धेरै नखाने, हल्का एकदम सुपाच्य खानाहरू खाने, आफ्नो होइन पेटलाई हल्का राख्ने खाले र जिउलाई भार नहुने किसिमले एकदमै स्फूर्ति बढाउने खालको फलफुलहरू, सलादहरू अनि हल्का फ्रेस फुडहरू खाने। अनि एकदमै प्रेसर ल्याएर के के न त्यहाँ उ छ भनेर पन्ना पन्ना पल्टाएर धेरै पढ्न नलाग्ने, धेरै खोज नीति पनि नगर्ने, जाने कुरा आफूले बच्चैदेखि पढेको कुराहरू सबै कुराहरू छ, एकचोटि सरर रिभाइज गर्ने अनि त्यसपछि आनन्दले तपाईँहरू आनन्दित भएर प्रफुल्लित भएर बस्ने होइन। अनि सकिन्छ भने हल्का हल्का ब्रिदिङ एक्सर्साइजहरू, एकछिन मेडिटेसन अनि हल्का ज्यान होइन लचकदार बनाउनलाई हल्का एक्सर्साइज, ब्लड सर्कुलेसन गराउनलाई हल्का एक दुईवटा जिउ तन्काउने एक्सर्साइजहरू गर्ने। सबैभन्दा ठुलो कुरो निद्रा चाहिँ एकदमै प्लेन्टी स्लिप सुत्ने, डिप स्लिप होइन, 8 घन्टा 9 घन्टा राम्रो सुत्ने अनि एकदमै फ्रेस हुने। अब इन्टरभ्यूको दिन चाहिँ बिहानै उठ्यो, बिहान उठिसकेपछि बेडबाटै एकछिन ध्यान गर्यो, त्यसपछि आफूले आफ्नो टक्क लाएर भिजुलाइज गर्यो आजको दिन। अनि अहिले त गर्मी सिजन छ, चिसो पानीले टक्क नुहायो, आफ्नो नित्य कर्म सिद्धाएर अनि पूजापाठ गर्यो, बुवा आमालाई सम्झ्यो, नजिक हुनुहुन्छ भने ढोग्यो, होइन भनेपछि फोनमा आशीर्वाद दिनुहोस् भनेर पूजापाठ गर्यो, बुवा आमासँग आशीर्वाद लियो अनि आफ्ना देवी देवता इष्ट देवता सबैलाई सम्झेर अनि सकिन्छ भने 5 रुपियाँ राखेर ल म इन्सपेक्टर भएर मेरो तालिम सिद्धाएर म हजुरको दर्शन गर्न आउन पाऊँ, हजुरले मेरो चाहिँ इच्छा कामना पुरा गरिदिनुहोस् भनेर आफ्नो आफ्नो इच्छा अनुसार आफ्नो होइन अनुसार गर्दा त्यसले छुट्टै किसिमको इनर्जी तपाईँहरूलाई दिन्छ। साँच्चीकै भगवान्ले मलाई ब्लेस गरेछ भन्ने जस्तै कन्फिडेन्स छुट्टै किसिमको आउँछ। सो तपाईँको जेमा विश्वास छ त्योप्रति एउटा कनेक्सन बनाउनुहोस्। अनि लाइट फुड होइन, फ्रुट्सहरू अब कति बजे तपाईँहरूको बिहानै दिउँसो कति बेलाको हुन्छ त्यही किसिमले खानाहरू खाजाहरू राम्रोसँग खाएर अनि डकुमेन्ट्सहरू सबै लिएर आफ्नो होइन एडमिट कार्ड अनि अरू डकुमेन्टहरू सब ठिक ठाउँमा राखेर अनि इन्टरभ्यूमा जानुहुन्छ है। अब इन्टरभ्यूमा गइसकेपछि यो त डेमो त्यहाँ गरेर पनि देखाउनुहुन्छ पर्सि आइओ सरले, तपाईँहरूले नक गर्छ दुईचोटि रुम बाहिर तपाईँहरूको पालो आउँछ, सबैलाई पुऱ्याएर राख्छ को को छ इन्टरभ्यूको टाइममा बस्ने मान्छेहरू कसको छ, अनि त्यो अनुसारको एउटा सेक्रेट रुम हुन्छ, त्यो रुममा चाहिँ भित्र टेबल हुन्छ, कुर्सी हुन्छ, अनि जज साहब बस्ने आइओ बस्ने ठाउँ चाहिँ अलिकति अग्लो टेबल बनाइदिया हुन्छ। अनि तपाईँको खुट्टादेखि पैतलादेखि टुप्पीसम्म देखिने गरेर तपाईँलाई अगाडि टक्क लाएर 1.5 मिटर अगाडि तपाईँहरूलाई राख्छ, 1.5 देखि 3 मिटरको बिचमा राख्छ। अनि तपाईँ भित्र गइसकेपछि पानी खान मन लाग्यो त्यहाँनिर जगमा पानी हुन्छ, ग्लास हुन्छ, अनि टोपी निकालेर राख्न लगाउला होइन, मास्क निकालेर राख्न लगाउला, तिनीहरू आफ्नो ठाउँमा छ। त्योभन्दा अगाडि चाहिँ पहिला नक, तपाईँको पालो आइसकेपछि नक गर्ने पनि सिस्टम छ होइन, दुईवटा औँलाले टक टक पारेर दिने अनि ढोका हल्का खोलेर मे I come in sir भन्ने, भित्र गइसकेपछि विस गर्ने, good morning sir, good afternoon, कति बेला हो, इन सर्भिस टोलीहरूले सलाम हान्छ, तपाईँहरूले चाहिँ नमस्कार सर भन्दा पनि भइहाल्यो। आँखा I contact गरेर एकदमै हँसिलो चियरिङ फेसले उहाँलाई विथ ड्यु रेस्पेक्ट तपाईँहरूले रेस्पेक्ट गर्ने, सेल्युट गर्ने होइन, ग्रिटिङ्स गर्ने।
अनि त्यसपछि उहाँ उठेर तपाईँहरूसँग हात मिलाउन आयो भने राम्रोसँग ग्रिप कन्फिडेन्सका साथ हात मिलाउने। यदि मिलाउनु भएन, अहिले कोभिडको टाइम छ, ल बस्नुहोस् भन्यो भने बस्न पायो। कहिलेकाहीँ उभिएर पनि एक दुईवटा क्वेसनहरू सोधिदिनुहुन्छ, त्यो सोध्यो भने टक्क लाएर भन्ने होइन। यो सबै कन्फिडेन्सको गेम है, कहीँ नडराउने, कहीँ नहत्किने। त्यो आइयो भन्दा म कम छैन, मैले उहाँले जे सोध्यो, उहाँले पानी बाण हाने मैले होइन, उहाँले आगो बाण हाने मैले पानी बाण हान्छु, जसरी हुन्छ मैले उहाँलाई चाहिँ कन्भिन्स बनाउँछु, खुसी बनाउँछु, उहाँले सोधेको कुरा म टक्क लाएर दिन्छु। फेरि अहिलेको तपाईँहरूको आइयो भनेको एकदमै हिज भेरी ब्रिलियन्ट, टेकबहादुर सिंह जज साहब is a smart officer. उहाँले चाहिँ तपाईँलाई गीत गाएर पठाइदिए पनि छ, नाचेर पठाइदिए पनि छ। आज मैले जुन भनेको थिएँ उहाँकै थ्योरी हो होइन, गर्न लगाएर। अनि क्वेसनहरू पनि सब कुराहरू मैले जुन जुन क्वेसनहरू फ्लोरमा फाले हुन्छ त्यो क्वेसनहरू लगभग जज साहबले धेरै सोध्छ। त्यो भएर उहाँ चाहिँ मेच्योर एकदम सिनियर जज साहब भइसिन्छ होइन, बुढो मान्छे भइसिन्छ, तपाईँहरूभन्दा होइन, तपाईँहरूको बुवाभन्दा धेरै सिनियर हुनुहुन्छ होला सायद। 60 वर्ष पुगेर गएको पनि आज 4-5 वर्ष 5-6 वर्ष भइसक्यो उहाँ रिटायर भएको भनेदेखि is very smart brilliant जज साहब। अनि तपाईँहरूलाई जुनसुकै जेसुकै पनि गर्न सक्छ, जस्तो सुकै क्वेसन पनि सोध्न सक्छ। त्यही भएर तपाईँहरू बी रेडी। नजानेको कुरालाई त्यहाँ नजानी नजानी जान्न भन्न जरुरी छैन, जस्ट सरी सर भन्ने कन्फिडेन्स देखाउने, हँसिलो अनुहार बनाउने अनि बोल्ने है। तपाईँलाई त्यहाँनिर अब बिस्तारै सजिलोबाट अप्ठ्यारो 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 क्वेसनहरू, टफ क्वेसनहरू भएर जान्छ। सजिलो क्वेसनबाट सोध्दै सोध्दै गाह्रो क्वेसनतिर अनि तपाईँ मजासँग दिने। त्योभन्दा अगाडि चाहिँ के थियो, तपाईँलाई बस्न लगाउँछ, उभिएरै पनि एक दुईवटा क्वेसन सोध्न सक्छ, अनि बस्न लगाउँछ, बसेर फेरि उठ्न लगाउँछ, टाई खोल भन्छ, टाई खोलेर त्यस लगा भन्छ होइन, कोट खोल भन्न सक्छ, ल पुसअप हान भन्न सक्छ, ल नाच भन्छ, दुनियाँ भन्छ, जस्तो जेसुकै दिए पनि जाने छैन मैले यो this and that होइन, म यो होइन त्यो त्यस्तो नभन्ने, उहाँले भनेको कुराहरू कोसिस गर्ने, सर म यस्तो हो, म यसरी गर्छु भन्ने, अनि सुई सुई गर्ने है। त्यहाँ बस्दाखेरि अरू अन्नेसरी बडी ल्याङ्ग्वेजहरू कसैले केही गर्दैन होइन, टक्क लाएर बुद्ध स्टेचुमा टक्क शान्त स्वभावमा बस्छ, अनि उहाँले भनेको कुराहरू talk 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 talk, eye contact, आँखामा आँखा तिर मारेर आँखाले आँखा सिद्धाइदिने गरेर कन्टिन्यू आँखामा हेरेर कुरा गर्छ, कहिले पनि तल झुकाउने, दायाँ बायाँ माथितिर हेर्दै है। अनि सजिलो क्वेसन आयो भनेर एकदम सिधै सट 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 घोक्या जसरी भनिदिने, अनि अप्ठ्यारो क्वेसन आयो भने कनेर बस्ने, त्यसो गर्दैन। टक्क लाएर क्वेसन सोधेपछि राम्रोसँग सुनेर अनि त्यसको राइट एन्सर टक्क लाएर आफूले भन्छ होइन। अनि कुनै अप्ठ्यारो क्वेसन नबुझेर क्वेसन बुझेन भनेपछि मैले बुझिनँ सर, सरी सर होइन, pardon sir, please could you repeat your question sir, मैले क्वेसन बुझिनँ, एकचोटि फेरि दोहोऱ्याइदिएको बक्सिन्छ भनेर मजाले कन्फिडेन्सका साथ भन्ने। अनि तपाईँहरूको अब यहाँ सोध्ने क्वेसनहरू चाहिँ नछुट्ने क्वेसनहरू भनेको तपाईँहरूको अघि मैले भने जस्तो के स्कुलिङको बारेमा, तपाईँको प्राइमरी स्कुल, तपाईँहरूको होइन हाई स्कुल, अनि तपाईँहरूको युनिभर्सिटी लेभल, अनि त्यहाँ साथीहरू, टिचरहरू, राम्रा साथीहरू, नराम्रा साथीहरू, राम्रा टिचरहरू, नराम्रा टिचरहरू, अनि लाइफका विभिन्न मोमेन्टहरू, बेस्ट मोमेन्ट होइन, वर्स्ट मोमेन्ट, अनि तपाईँहरूको पर्सेन्टेज, अचिभमेन्ट होइन, best subject, this and that, त्यो स्कुल, कलेज, युनिभर्सिटी लेभलका कुराहरू सोधिन्छन्। त्यस्तै गरेर फ्यामिली रिलेटेड तपाईँहरूको हजुरबा, बुवा आमा, तपाईँहरूको दाजुभाइ दिदीबहिनी, तपाईँहरूको रिलेटिभ्स, तपाईँहरूको जिल्ला, यी सम्पूर्ण कुराहरू त्यहाँनिर आउँछन्। त्यसै गरेर अहिले तपाईँहरू जब गर्दैछ भने तपाईँहरूको प्रोफेसन रिलेटेड कुराहरू, अहिले पढ्दैछ भनेपछि के पढ्दैछ, कसो पढाउँदैछ, दुनियाँ सबै कुराहरू तपाईँको जीवन भोगाइका कुराहरू त्यहाँनिर मजाले सोध्नुहुन्छ है। त्यसको अलावा विश्वमा के भइरहेछ होइन, तपाईँहरूले पढेको अहिले जिकेको नेपालको भूगोल, नेपालको इतिहास, नेपालको रहन सहन संस्कृति, धर्म संस्कृति होइन, यहाँको जति पनि जिकेमा पढ्नुभयो यी कुराहरू सामान्य कुराहरू सोधिन्छ है। अनि तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरू खेलाडी हो कि अथवा अरू अरू के छ तपाईँहरूको प्यासन, हबिजहरू, तपाईँहरूको इसीहरू के छ, कसो छ, गेम्सहरू के के हेर्छ, के जाने छ, के खेल्छ, यस्तै सामान्य कुराहरू सोध्छ है। अनि तपाईँहरूको बेस्ट सब्जेक्ट रिलेटेड तपाईँहरूले कुन कुन मेजर सब्जेक्ट ल्याएर साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज आफ्नो ट्रेड अनुसारको, आफ्नो फ्याकल्टी अनुसारको सब्जेक्टहरू किन मेजर सब्जेक्टहरू लियो, कुन सब्जेक्ट कसरी के के सबै कुराहरू होइन, तपाईँहरूको हबिजमा के के थियो, बुक पढ्ने थियो भने कुन बुक पढाएको थियो, को राइटरले पढाएको थियो, के थियो त्यहाँनिर होइन, सिनेमा हेर्ने हो भनेदेखि, हाइकिङ ट्रेकिङ गर्ने हो भनेदेखि कुन ठाउँमा गएको थियो, के के थियो, हाइकिङ जाँदाखेरि के के सामानहरू लगेर गएको थियो, अरू होइन, दुर्घटना हुँदाखेरि के हुन्छ, this and that, होइन, यस्तै सामान्य कुराहरू सोध्छ। अनि why do you want to become police inspector, होइन, why do you want to become APF inspector, होइन, what are your strength, विकनेसेसहरू के छ तिमीमा, यो बन्नुपर्ने गुणहरू, किन तिमी यो पेसा रोज्यो, this and that. अनि एपिएफ रिलेटेड होइन, professional related, job related, tips and gadget सम्बन्धी, ऱ्याङ्क सम्बन्धी, आइजिपीहरूको बारेमा, फर्मर आइजिपीहरूको बारेमा होइन, अरू एसआरटीहरू भविष्यमा आइपर्ने कुराहरू होइन, च्यालेन्जेसहरू, सङ्घ संस्थाको बारेमा अरू कुराहरू, मिसनमा, युएन मिसनका बारेमा, यस्तै सामान्य कुराहरू तपाईँहरूलाई सोध्छ। तपाईँहरूलाई त्यहाँनिर ग्रिलिङ होइन, उयो अचार बनाउँदाखेरि ग्रिल गरेर मसला ग्रिल गर्छन्, सेम त्यसै गरेर ऱ्यापिड फायर क्वेसनहरू, अरू ग्रिलिङ क्वेसनहरू, विभिन्न क्वेसनहरू सोध्छ, साई नेचरको क्वेसनहरू होइन। अनि त्यसले सबै हेर्ने भनेकै कन्फिडेन्स हो। कुनैमा पनि तपाईँहरूले कन्फिडेन्स लुज नगर्ने, जस्तो सुकै जाने भनेर नमात्तिने, आएन भनेर नआत्तिने, आएन भने पनि मुसुक्क हाँसेर सर मैले यसको गरिनँ, म पछि जान्छु भनेर भन्नु पर्यो। अनि बाबु अहिले यहाँ के आइरहेछ?
Sports and attitude.
Okay.
You have to make supportive environment.
अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी हुन्छ मोटिभेट गरिरहेको हुन्छ, कसरी हुन्छ राम्रो बोल्यो हुन्थ्यो भनेर तपाईँहरूलाई ट्र्याकमा लिइरहेको हुन्छ। तपाईँ चाहिँ अलिकति राम्रो प्र्याक्टिस छ, राम्रो कन्फिडेन्स छ भने चाहिँ टक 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 दिन्छ, अदरवाइज होइन कन्फिडेन्स लुज गऱ्यो भने फेरि उही लुङ्गी फुस्किया जसरी फुस्किन्छ, अनि होइन माउरिङहरू आउनु थाल्छ, अनि तपाईँ बर्बर आउनु थाल्छ, एउटा भन्छु भने अर्को स्लिप टङ हुन्छ, अरू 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 अरू, अनि बिग्रिँदै बिग्रिँदै जान्छ। त्यो भएर फेरि तपाईँहरूले यो कुरा एउटा याद गर्नुहोस् कि तपाईँहरू लक्किएस्टमा एकदमै राम्रो मान्छेहरूको लागि एकदमै राम्रो छ जज साहब, नै भने उहाँको आफ्नै भतिजोलाई पनि फेल गराएको मान्छे हो फेरि, बुझ्नुभयो। यहाँ उसले दुधको दुध पानीको पानी, एकदमै ब्रिलियन्ट, एकदमै हिरो जज साहब हो तिमीहरूको आइओ अफिसर, अहिलेको आइओ अफिसर। मसँग एकदम राम्रो छ, नजिकको सम्बन्ध छ, मैले राम्रोसँग चिन्छु उहाँलाई। He is very smart मान्छे, उहाँले एकदमै तटस्थ भएर गराउँछ है। क्वालिटी छ भनेपछि जस्तो सुकैलाई पनि गर्छ, छैन भनेदेखि त्यो उसको नजरमा गयो भनेपछि उहाँले एकदमै राम्रो तरिकाले हेर्छ, दायाँ बायाँ कन्सिडर गर्दैन, कम्प्रोमाइज कुनै पनि हालतमा गर्दैन। अनि तपाईँहरूलाई ट्र्याक लगाइदिन्छ, गाइडलाइन्सहरू दिन्छ, हिन्ट्सहरू दिन्छ, अनि त्यही गाइडलाइन्समा आउनु पर्यो। सबैभन्दा ठुलो कुरो आफूले डोराएर अगाडि बढाउनु पर्यो है। तपाईँहरूलाई डोमिनेट गर्ने भन्ने हुन्न, तपाईँलाई बुली गर्ने भन्ने हुन्न, तर त्यो सेसन हो, त्यसले चाहिँ तपाईँहरूलाई बुली गरे जस्तो लाग्न सक्छ, कोहीलाई रुवाउनै सक्छ होइन। त्यो भएर त्यसलाई चाहिँ त्यसरी नेगेटिभली नलिने होइन, ओहो अब मलाई त सिद्धायो, यस्तो गर्यो उस्तो गर्यो भन्यो भनेर भन्न जरुरी छैन। त्यो चाहिँ इन्टरभ्यूको सेसनै हो, त्यसले चाहिँ तपाईँको विभिन्न एस्पेक्टहरू हेर्ने क्वेसनहरू नै हो होइन। त्यहाँनिर नसोध्ने भन्ने कुनै पनि चिजहरू छैन, कुनै पनि सब्जेक्ट छैन। तपाईँहरू त्यस्तो हिरो हो, संसारको सब थोक जानेको छ, सर्वगुण सम्पन्न त भगवान पनि हुन्न होइन, आफ्नो टास्क छ। त्यसै गरेर तपाईँले सामान्य रूपमा नजानेको भन्ने केही पनि छैन, सबै जानेको छ, गर्न सक्छ भन्ने त्यो जोस देखाउनु पर्छ। भोलि जस्तो सुकै च्यालेन्ज आए पनि त्यो च्यालेन्जलाई चाहिँ मैले ह्यान्डल गर्न सक्छु, जस्तो सुकै सिचुएसन पनि एडप्ट गर्न सक्छु। भइपरि आयो भने होइन एरोप्लेन पनि उडाउन सक्छु, हेलिकप्टर पनि उडाउन सक्छु, बाइक पनि चलाउन सक्छु, सबै कुरा त्यो किसिमको फ्लेभर प्र्याक्टिकली त्यो उड्ने होइन कि, तर गर्न सक्छु भन्ने जोस चाहिँ देखाउनु पर्यो तपाईँहरूले। त्यो चाहिँ हेर्छ मेन चाहिँ झिल्का। यसले चाहिँ भोलि जस्तो सुकै सिचुएसन पनि, जस्तो सुकै इन्भाइरोमेन्ट पनि एडप्ट गरेर यसले ह्यान्डल गर्न सक्छ, यसले सिक्छ, यो सिक्ने नेचरको मान्छे हो, यसलाई चाहिँ हामीले जस्तो भन्यो त्यस्तै बनाउन सकिन्छ भन्ने टाइपले उनीहरूले त्यो क्वालिटीहरू हेर्छ। भोलि लगेर फेरि 17 महिना ट्रेनिङ गरेर अरू विभिन्न प्रोफेसनल ट्रेनिङहरू गरेर दुनियाँ गरेर अनि तपाईँहरूलाई चाहिँ भोलि हिरो, इन्टरनेसनल लेभलको हिरो नै बनाउने हो है। So be like a hero, म हिरो नै हो भन्ने टाइपले तपाईँले सोच्नु पर्यो। त्यो डम परेर नबोलेर होइन, ठुस्स परेर अनि माइन्ड स्विङ गरेर रातो पिरो भएर नर्भस भएर त्यो हुनु भएन। एक दुईवटा क्वेसन जानेन भने पनि सरी सर भने, झुटै बोल्यो भने पनि झुट बोले उसले पक्रिहाल्छ, सर म यहाँनिर यस्तो थियो भनेर आफूले सरेन्डर गरिदिइहाल्ने, सर मेरो यहाँनिर उ थियो भनेर भनिदिँदा भइहाल्यो होइन। त्यस्तो ब्लन्डर झुटहरू छ भनेदेखि अब बेसिकल्ली जिकेको क्वेसनहरू एउटा चाहिँ स्योर एन्ड सर्टेन खालको आउँछ, कुनै चाहिँ फेरि डुइल एन्सर टाइपको आउँछ, यो हो कि त्यो हो भन्ने टाइपको। त्यसमा चाहिँ आफू कन्फ्युज हुनसक्छ र आफूले कन्फर्म नभएसम्म त्यसलाई 100% लक नगर्ने, होइन? यो आफूले छोड्नु, होइन यो हो यस्तो हो भनेर होमा हैसे गरेर नजाने, आफ्नो पर्सेप्सन एउटा राख्यो भने त्यहीबाटै जाने। अघि के थियो, अघि मैले अबोर्सनको कुरा गरेको थिएँ, एउटामा चाहिँ बच्चा जन्माउँछु भन्यो, अर्कोमा चाहिँ अबोर्ट गर्छु भन्यो। त्यो बच्चा जन्माउने अनि बच्चा जन्माउने लाइनमा जानु पर्यो, अबोर्ट गर्ने भने दुइटैले अबोर्ट गर्नु पर्यो है। एउटालाई बच्चा जन्माउन लगाउने, अर्कोलाई अबोर्ट गर्न लगाउने, त्यो त भएन, होइन? त्यो भएर जुन लाइन ल्याएको छ त्यही लाइनमा आफू जानु पर्यो, strictly अगाडि बढ्नु पर्यो है।
Like a driven catalyst, a hero of
अब जाने छैन भनेपछि सरी सर मैले यसमा जानिनँ, म पर्सि बिसीमा आउँदाखेरि सर म यो हेरेर तयारी गरेर आउँछु भन्छ, फेरि त्यो क्वेसन बिसीमा सोध्छ। त्यो भएर त्यसरी तयारी गरेर जाने है। अनि लास्टमा सबै सिद्धाइसकेपछि तपाईँलाई easy to tough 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 लान्छ, ग्रिल गर्न कहाँसम्म उहाँले खोजेको कुरा तपाईँहरूको फिल्म पुरा कम्प्लिट नभएसम्म सोध्छ सोध्छ सोध्छ, 20 मिनटदेखि 1-1.5 घन्टासम्म जान्छ। तपाईँको आउने कुरा फिल्म तपाईँले टाइममै टक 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 स्मार्ट तरिकाले दिनुभयो, वाह क्या बात भनेर उसलाई इम्प्रेस पार्नु भने उसले होइन 25 मिनट 30 मिनट 35 मिनटमै ल okay good, wish you all the best, one see you in uniform भन्छ अनि पठाइदिन्छ होइन। होइन तपाईँ लटर पटर पार्न थाल्यो, गन्जागोल पार्न खोज्यो, उसले सोधेको छ एउटा, तपाईँले एन्सर दिएको छ अर्को होइन, बनाउन खोजेको छ, this and that गरेको छ भने उसले खोज्न तपाईँलाई हेर्न खोजेको तपाईँको रिपोर्ट राम्रोसँग नआएसम्म उसले गिथोलेको गिथोले गर्छ अनि लास्टमा केही हद्दु लाएर अनि ल पठाइदिन्छ है, बेस्ट अफ लक भनेर पठाइदिन्छ। त्यही भएर आफू अलिकति स्मार्ट तरिकाले सो गर्ने। त्यसपछि अब निक्लिने बेला wish you all the best ल भनेर पठाइदियो भनेपछि पठाउने बेला चाहिँ ल thank you sir भनेर आफूले टोपी त्यहाँ होइन टेबलमा राखेको टोपी टक्क लाउने, साइड टेबलमा राखेको मास्क लगाउने, आफ्नो होइन डकुमेन्टहरू सबै उठाएर लिएर अनि thank you so much sir भनेर टक्क सेल्युट गरेर गुड बाई सर भनेर ढाड नदेखाइकन होइन टक्क पछाडि सरेर ढोकाबाट बाहिर निक्लिने। कहिलेकाहीँ उठेर ह्यान्डसेक गर्न पनि सक्छ, राम्रोसँग ह्यान्डसेक गरेर निक्लिने है। त्यो पछाडि फरक्क फर्किएर ढाड देखाएर ननिक्लिने। अनि एकदमै हम्बल्ली पहिले जाँदाखेरि जसरी ह्याप्पी तरिकाले गएको थियो त्यो आउँदाखेरि पनि उहाँलाई एकदमै होइन ड्यु रेस्पेक्ट गरेर अनि हँसिलो मुद्रामा एकदमै कन्फिडेन्सका साथ निक्लिने। कहिलेकाहीँ टोपी छोड्छ, कहिले होइन रजिस्ट्रेसन कार्ड छोडेर आउन सक्छ, त्यो बेला आफू गएर फर्केर सर मैले छुट्यो भनेर लिएर आउने, भरसक नछोटाउने, पहिल्यै राम्रो तयारी गर्ने, त्यहाँ मक टेस्ट गर्दाखेरि ख्याल गर्ने विशेष है। अनि निक्ल्यो, त्यसपछि धन्यवाद है, सिद्धो आइयो 225मा 110 पाइयो। ल यहाँसम्म केही छ क्वेरिजहरू? अहिले सामान्य मैले नयाँ कुरा केही पनि गरेको छैन।
छैन सर।
अब नयाँ कुरा म पर्सि त्यहाँ होइन क्लासमै देखाउँला। अहिले चाहिँ बेसिकल्ली तपाईँहरूले देखेकै कुराहरूलाई अलिकति रिभाइज मात्र गर्न खोजेको है। ल के छ भन्नुपर्ने? कसैलाई केही क्वेसनहरू छ? ल दिनेश भाइ भन त, Dipesh, do have any queries?
No sir.
IO related कुनै पनि क्वेरिजहरू छ भनेदेखि भन्नुहोस्, मैले जानेको कुराहरू I try to होइन एन्सर you guys. Sita के छ तिम्रो भन त? के छ बाबा भन। विशाल मिश्र भाइ, तिमीहरूलाई मैले कतिचोटि भन्नु यार, अफिसरलाई त एकचोटि भनेपछि हुन्छ त। सुजन फेरि किन भिडियो अफ गरेको? सबैजना अनुहार देखो, किन लुकेको? ल सुजन भन, तिमीलाई असै हुँदाखेरि के के सोधेको थियो? पाँचवटा क्वेसन भन त, हामीलाई सुनाउ त।
मलाई सर चाहिँ अलिक लजिक खालको, जस्तो तिमीलाई चाहिँ यो रुममा बस्न दिइयो, तिमीलाई चाहिँ फर्स्टमा घडी र मोबाइल दिएको छैन, अनि यो सिर्फ एउटा के अरे वालमा घडी राखिदिएको छ, अनि सबै टेबलहरू वेल प्लान छन्, सबै बस्ने ठाउँ ठिक छ, तिमी बस्न पढ्नलाई किताबहरू सबै छ, अब तिमी पढ्न बस्यो भने तिमीलाई फर्स्टमा के चाहिन्छ भनेर सोधेको थियो सर एउटा चाहिँ।
नेक्स्ट।
अब त्यसपछि तिमी जस्तो असैमा आज सिलेक्ट भइसक्यो, तिमी अब पास भएर घर जाँदै गइरहेको थियौ, घरमा चाहिँ झगडा परेको देख्यो, अब तिम्रो त्यहाँ रेस्पोन्सिबिलिटी के हुन्छ, तिमी के गर्छौ यो जब पुलिस असही भयो भनेको सर।
नेक्स्ट।
अनि अर्को भनेको विश्वमै एउटा मात्र यस्तो के अरे पोस्ट हो कि आर्मीको सेकेन्ड लेफ्टेनेन्ट, उसमा चाहिँ +2 पास गरेर ब्याच गरेर अधिकृत लेभलको जागिर खाने ठाउँ, तिमी चाहिँ त्यही क्वालिफिकेसन भएको मान्छे किन चाहिँ यता चौथो लेभलको जागिर खान आयो, उता अधिकृत लेभलको नखाएर अथवा त्योमा नगएर भन्ने खालको थियो। अनि अर्को भनेको कमन क्वेसन है त्यो, किन चाहन्छौ एपिएफमा जोइन गर्न? अनि त्यसो अरू चाहिँ पढाइ सम्बन्धी थियो।
ल, अब यो अहिले सुजन भाइलाई सोधेको चाहिँ लोकसेवाको मान्छे, गृह मन्त्रालयको सहसचिव, लोकसेवाको सहसचिव अनि तपाईँहरूको एआई साहब बसेर सोधेको क्वेसन हो। यो चाहिँ फाइनल इन्टरभ्यूमा हो। अब चाहिँ यो तपाईँहरूको विशुद्ध इन्टरभ्यू छुट्टै, फाइनल इन्टरभ्यू छुट्टै हुन्छ। यो आइयो जुन इन्टरभ्यू लिने टेकबहादुर जज साहब लिने चाहिँ यो सिङ्गल एकजना मात्रै जज साहब बसेर तपाईँ एकजना हुन्छ, दुईजना मात्रै हुन्छ, दुईजनामा बसेर मजाले तपाईँको सेक्रेट कुरा पनि भन्नुहोस् है भाइ भनेर भन्छ। तपाईँको सबै उयो मैले भने नि अघि टप सेक्रेट कुरा थियो, केही पनि लुकाउन सक्दैन, सबै कुराहरू सेयर गर्ने गरेर गर्छ। यसको मेथोलोजी चाहिँ अलिकति फरक छ। अनि भाइले जुन भने बोर्ड इन्टरभ्यू जुन लोकसेवाको होइन गृहको अनि सबै बसेर बस्ने, त्यसको अलिकति प्याटर्न छुट्टै छ। त्यो चाहिँ 100 मार्क्सको, यो चाहिँ 225 मार्क्सको, 225 मार्क्स प्लस बिसीको 125.56 मार्क्स गर्दाखेरि 300 प्लसको मार्क्स हो यो चाहिँ होइन, यो इन्टरभ्यू जज साहबले लिने चाहिँ। सो यसको चाहिँ छुट्टै छ क्याटेगोरी, यसमा चाहिँ ग्रिलिङ धेरै गर्छ। अघि त्यहाँ भने नि डोमिनेट गर्दैन भन्न खोजेको, तर यहाँ चाहिँ लिटरल्ली तपाईँहरूलाई ग्रिलिङ क्वेसनले चाहिँ डोमिनेट गरे हुन्छ है, तर त्यो अफिसरलाई चाहिँ गरे होइन, तर त्यो सिस्टमले गरेको हो। तर त्यसलाई नेगेटिभली लिनुभयो भने तपाईँहरूले अलिकति त्यसमा चाहिँ ओपन अप हुनु पऱ्यो। धेरै कुराहरू तपाईँहरू लजाइरहेछ, बोल्न सकिरहेको छैन, त्यहाँ चाहिँ मजाले कुनै पनि कुरा त्यस्तो छैन संसारमा त्यहाँ लजाउनु पर्ने, कुनै पनि त्यहाँ कुरा त्यस्तो कुनै पनि छैन त्यहाँ झुट बोल्नु पर्ने। त्यो भएर बी ओपन अप होइन, ग्रिलिङमा पनि मजाले प्रेसरलाई ल्याएर लिने होइन। तपाईँलाई ऱ्यापिड फायर क्वेसनहरू सोध्छ, 14 15वटा 20 21वटा क्वेसन गट्ट टट सोध्छ, त्यहाँ चाहिँ सोध्दैन थियो होइन। त्यहाँ चाहिँ सिम्पल इन्ट्रोडक्सन। अनि अहिले भाइलाई सोधे जस्तो तपाईँलाई यहाँ पनि सोधिने क्वेसन रिपिट हुने भनेको why do you want to become army के why do you want to become APF inspector, यो चाहिँ कम्पलसरी सोध्ने हो। त्यो भएर राम्रोसँग बनाउने। यो चाहिँ तपाईँलाई आइओले पनि सोध्छ, बिसीमा पनि सोध्न सक्छ र बोर्ड इन्टरभ्यूमा पनि सोध्छ। तिन ठाउँमा जेनरली यही क्वेसन एउटा क्वेसन सोध्छ है। त्यो भएर राम्रो तयारी गर्ने। तपाईँ किन एपिएफमा भाइले भने जस्तो अरू थुप्रो जागिरहरू छ, किन यसैमा यस्तो प्रेसराइज जागिर, दुःखको जागिर, 24 our duty जागिर होइन, पैसा थोरै हुने जागिर, बाहिर पब्लिकहरूले ए डन्ठे भन्छ, दुनियाँ भन्छ होइन, कुटाइ खान्छ।
अनि सर अर्को एउटा क्वेसन, एउटा अप्ठ्यारो पार्ने क्वेसन हो सर, जस्तो पढाइ कन्टिन्यू भइरहेकोलाई, जस्तो म बिएससी सेकेन्ड इयरमा थिएँ त्यो बेला, अनि तिमी चाहिँ अब बिएससी पढ्दै गरे मान्छे किन आयो, अब भोलि तिमी त्यहाँभित्र गएपछि पढाइ कन्टिन्यू गर्न पाउँदैनौ, तिमी के गर्छौ भन्ने, अब के भन्नु, अब म उतैबाट कन्टिन्यू गर्छु भन्दा नमिल्ने, म हामी भित्र गएपछि पढ्नै पाइँदैन भनेर लगाइदिन्थेँ,
होइन, म रात दिन गरेर एक्स्ट्रा टाइम निकालेर भए पनि पढ्छु, this and that, आफूले गर्छु भन्ने कुरामा गरेर छाड्छ क्या हिरोले, छोरोले होइन, त्यो चाहिँ हुनु पर्यो।
अप्ठ्यारो पारिदिने त्यो क्वेसनले चाहिँ।
त्यो भएर तपाईँहरूले त्यहाँ नसोध्ने भने कुनै पनि छैन। तपाईँहरूको सिचुएसन, तपाईँको अनुहार हेरेर, तपाईँको कुन ठाउँको हो त्यो ठाउँ हेरेर होइन, तपाईँले कुन सब्जेक्ट पढाए हो अनि तपाईँ कस्तो नेचरको मान्छे हो त्यो हेरेर त्यहाँ क्वेसनहरू गुटुटुटुटु आउँछ। त्यो भएर ती क्वेसनहरूलाई मजासँग स्मार्ट तरिकाले टक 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 ब्रिलियन्ट तरिकाले सल्भ गर्नु पर्यो। त्यसको लागि चाहिँ अलिकति प्र्याक्टिस गर्नुहोस् साथीभाइसँग पनि। म क्वेसनहरू फालिदिन्छु होइन, तपाईँलाई सोध्ने क्वेसनहरू, त्यहाँ पोहोर साल सोधेको क्वेसनहरू जेनरली होइन, हाम्रै टेकबहादुर जज साहबले सोध्ने क्वेसनहरूको सबै त्यहाँ मसँग हुनै छ है। हिजो मैले ऱ्यापिड फायरको क्वेसन एउटा सेट पठाइदिएको थियो, टिपाइदिएको थियो, अरू 2-3 सेट म फेरि टिपाइदिन्छु अनि गरिन्छ, टाइम छ, नो वरिज। अरू को छ इन सर्भिसको? अर्को भाइ कोही छ? आशिष साहब कोही छ? छैन। ल सुजन सरको अरू केही छ अरू केही छुट्या छ भने भन्नु है। अघि मैले भने why do want to join this post अनि your introduction, आफ्नो परिचय चाहिँ राम्रो किसिमले, त्यही एउटा क्वेसन छ मोर देन इनफ तपाईँ सेलेक्ट हुने कारण, तपाईँहरूले वाह क्या बात भनेर इम्प्रेस पार्ने रिजन।
छैन सर।
त्यो भएर प्लिज बी वेल प्रिपेयर्ड, 10 चोटि लेखेर राम्रोसँग मोबाइलमा साथीसँग भन्नुहोस् सर म चाहिँ यो कारणले गर्दाखेरि चाहिँ म एपिएफ इन्सपेक्टर बन्न मन लाग्यो सर, आफ्नो परिचय दिँदाखेरि होइन मजासँग इम्प्रेस पार्नु छाड्नुहोस्, क्या बातको केटो रहेछ यार, कस्तो राम्रो यस्तो ठाउँको मान्छे भन्ने पारिदिनुहोस्। ल, केही क्वेसन छ भनेदेखि भन्नुहोस् त, तपाईँहरूको क्वेसनहरू म लिन्छु। त्यसपछि फेरि यहाँ अब 2 मिनट बाँकी छ, त्यसपछि अर्को सेसनमा जाने कि अफ गरिदिने? अफ गरिदिउँ होला। के छ क्याप्टेन भन।
हुन्छ सर, अफ गर्नु।
आजलाई धेरै नपेलौँ, भोलि पर्सि सेकेन्ड विकको लागि त मजाले छ प्र्याक्टिस गर्ने टाइम, यसको लागि छैन। भोलि नै कुरा गरौँ।
टिओ त सरको एकैचोटि हुने होइन, 14 गते नै?
टिओ 56 जनाको एउटै सिटिङमा, एउटै टाइममा, एउटै लटमा, एउटै क्वेसन हुन्छ।
त्यही त सर। अब
भोलि बिहान भर्ना छनौटबाट एकजना अफिसर आएर तपाईँहरूलाई गाइड गर्नुहुन्छ जेनरली है त, के छ, कस्तो छ, कस्ता कस्ता मान्छेहरू छ होइन, कसरी तपाईँहरू
हुन्छ सर।
केसी हो सर।
प्रस्तुत हुनु होला भन्ने कुराहरू म त्यहाँ उहाँले भन्छ। अनि डिआई साहबको सेसन जिटिओ छ, जिटिओमा चाहिँ मलाई 10 जना मान्छेहरू चट्ट परेर भोलि होइन प्र्याक्टिकल गर्नलाई पनि तयारी हुने, थ्योरीको मेन कुराहरू त्यो राम्रोसँग सुन्ने, त्यहाँनिर एकदमै टेक्निकल कुराहरू हुन्छ। अहिलेको हाम्रो डिआई साहब र त्यहाँ होइन केबिडिआई साहब भनेको लास्ट इयरसम्म कन्टिन्यू ल्याएको हो, उहाँकै साथी हुनुहुन्छ, जिटिओ एकजना मात्रै हुनुहुन्छ, उहाँले लिन्छ। त्यो भएर उहाँकै प्याटर्नमा अहिले भोलि जसरी लिन्छ त्यस्तै किसिमले त्यही फर्मेटमा सेम त्यही ढङ्गले त्यहाँ लिने जिटिओ सर हुनुहुन्छ, उहाँकै साथी नै हो। यसपालि उहाँलाई नराखेको कारण चाहिँ उहाँ पोलिटिकलमा आयो भन्ने मात्र, पोलिटिकल होइन लिडर भएर आयो भन्ने हिसाबले बाई रुल इथिक्सको लोकसेवाको रुल अनुसार नराखेको हो। त्यो भएर नराखेको पनि उहाँले जुन पढाएको छ अहिलेसम्म सबै कुराहरू त्यही नै पर्छ, सेम त्यही प्याटर्नमा पर्छ, नो वरिज, तपाईँहरूले ए टु जेड एकुरेसी पाउँछ है।
कता हो? कता हिँड्नुभयो?
यो पर्वतराज खड्का भन्ने को अच्युत चिन्छ?
ए हुन्छ।
अनि अर्जुन जङ छेत्री, अरुण जङ छेत्री। ल, wish you all the best guys, enjoy your night time, have a sound sleep, good night.
sir.
Good night sir.
Thank you sir, good night.
यो कसरी हो यो भिडियो आएन क्या यहाँनिर।